जसले जित्दा यो व्यवस्था टिकाउन सक्छ, यो देशलाई जिताउन सक्छ, यो देशका नागरिकको अस्तित्व जोगाउन सक्छ, यो देशको स्वतन्त्रता बचाउन सकिन्छ, त्यो काम चाहिँ गर्ने पार्टी चाहिँ जित्नु पर्यो, त्यो नेता जित्नु पर्यो। रोल्पामा सशस्त्र द्वन्द्व 52 सालपछि जुन द्वन्द्व भयो त्यसपछि त्योभन्दा पहिला पनि रोल्पामा अलि फरक खालको राजनीति थियो। आफूलाई स्वार्थ, आफ्नो स्वार्थभन्दा पनि समग्र नेपाली नागरिकको स्वार्थलाई हेरेर अगाडि बढेको छु।
नमस्कार। रेडियो कृष्णसार एफएमबाट प्रसारण हुँदै आएको निर्वाचन लक्षित विशेष कार्यक्रम इलेक्सन अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। फागुन नजिकिँदै गर्दा राजनैतिक सरगर्मी तीव्र बन्दै गएको छ। मतदाताले उम्मेद्वारहरूको विचार, प्रतिबद्धता र भविष्यका योजना बुझ्न चाहेको यही समयमा हामीले सुरु गरेका छौँ कार्यक्रम इलेक्सन अपडेट। यो कार्यक्रम तपाईँ रेडियो कृष्णसार एफएमबाट सुनिरहनु भएको छ भने रेडियो कृष्णसार एफएमको फेसबुक पेज, युट्युब र टिकटकबाट पनि तपाईँले हामीलाई हेरिरहनु भएको छ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ संविधान सभा सदस्य तथा पूर्व राज्यमन्त्री, नेपाली काङ्ग्रेसका प्रभावशाली नेता, अहिले हाल प्रतिनिधि सभा निर्वाचन 2082 अन्तर्गत बाँके क्षेत्र नम्बर 3 का नेपाली काङ्ग्रेसका उम्मेद्वार अमर सिंह पुन। आज हामी उहाँसँग राजनीतिक अनुभव, विकास दृष्टिकोण, निर्वाचन एजेन्डा र मतदाताहरूसँगका प्रतिबद्धताहरूबारे विस्तृत कुराकानी गर्नेछौँ। माननीय पुनज्यू, रेडियो कृष्णसार एफएमको इलेक्सन अपडेट कार्यक्रममा यहाँलाई स्वागत गर्न चाहन्छौँ।
धन्यवाद छ साबिरजी।
यहाँ अहिले नेपाली काङ्ग्रेसको राजनीतिमा विगत 35-36 वर्षदेखि एकदमै निरन्तर सक्रिय रूपमा लागिरहनु भएको छ। संविधानका पिता भनेर चिनिने सुशील कोइरालासँग पनि नजिकमा रहेर यहाँले काम गर्ने एउटा सुनौलो अवसर प्रदान गर्नुभयो र पार्टीका विभिन्न जिम्मेवारीमा रहेर यहाँले आफ्नो सक्रियतापूर्वक भूमिका निभाइरहँदा अहिले यहाँले जुन किसिमको उम्मेदवारी दिनुभएको छ यसमा तपाईँको पनि एक किसिमको चर्चा चलिरहेको छ अहिले देशभरि नै। 2052 सालदेखि नेपालगञ्जमा रहेर बसोबास गरिरहँदा यस जिल्लाको परिस्थितिलाई कसरी निहाल्नु भएको छ, त्यहाँबाट सुरु गरौँ।
मैले यस जिल्लामा विशेष गरी म रोल्पाको, मेरो जन्मभूमि रोल्पामा क्रियाशील राजनीति गर्दै गर्दा पछिल्लो घटनाक्रम रोल्पामा सशस्त्र द्वन्द्व 52 सालपछि जुन द्वन्द्व भयो त्यसपछि त्योभन्दा पहिला पनि रोल्पामा अलि फरक खालको राजनीति थियो। तत्कालीन जनमोर्चाका साथीहरू अलि आक्रामक हुने त्यो खालको स्थिति थियो। तर पनि म रोल्पाकै राजनीति गर्ने कुरामा म क्रियाशील नै थिएँ। पछिल्लो समयमा अलि समस्या नै भएपछि म 52 सालदेखि नेपालगञ्जमा बस्दै आएँ। म लामो समय नेपालगञ्जमा बसेँ। पार्टीका साथीहरू समन्वय गर्ने, पार्टी साथीहरूसँग मैले सङ्गठनका काम, 62-63 जनआन्दोलन त नेपालगञ्जको एउटा भूमिकामा मैले ठुलो साथीहरूलाई म्यानेज व्यवस्थापन गर्नेदेखि आन्दोलनलाई एउटा शान्तिपूर्ण रूपमा आन्दोलनलाई कमान्डिङ गर्नेदेखि पार्टीका यहाँ नेता साथीहरूसँग समन्वयकारी भूमिका खेल्ने आदरणीय नेता संविधान पिता सुशील कोइरालासँग अलि बढी नजिकको सम्बन्ध भयो। मलाई अब उहाँकै प्रेरणाले अलिक क्रियाशील, बढी क्रियाशील राजनीति गरेँ मैले। त्यसरी पनि उहाँको प्रेरणाले अलि धेरै क्रियाशील राजनीति गर्दै गर्दा मैले उहाँका लागि, उहाँको निर्वाचन क्षेत्रका लागि, समग्र साथीहरूका लागि, यो सङ्गठनका लागि बाँकेमा नगर्ने, बाँकेलाई पनि त्यही रूपमा निकाल्दै पछिल्लो दिन पनि पार्टीका साथीहरूसँग समन्वयकारी भूमिका खेलेर अगाडि बढेको छु। म केही वर्ष रोल्पाबाटै राजनीति गर्दा पार्टीको रोल्पा जिल्लाको सभापति नै भएँ। रोल्पा जिल्लाका विभिन्न पार्टीका तल्लो तहका पदीय हैसियतमा बसेँ। म 4 कार्यकाल महासमिति सदस्यदेखि अहिले लुम्बिनी प्रदेशको सभापति छु। मैले पार्टीलाई मात्रै, देशलाई बनाउनलाई पार्टी नै आफू सचिएर आफूलाई केन्द्रबिन्दु भन्दा, आफूलाई केन्द्रबिन्दु राख्नुभन्दा, आफ्नो पार्टीलाई केन्द्रबिन्दु राख्नुभन्दा सिङ्गो नेपाललाई केन्द्रबिन्दु राखेर, सिङ्गो नेपाली नागरिकलाई केन्द्रबिन्दु राखेर काम गर्नुपर्छ भन्ने मूल्य मान्यता साथ मेरो श्रद्धेय नेता सुशील कोइरालाको सिद्धान्त, उहाँको प्रेरणाले लागेको कारणले गर्दा पनि धेरै कुरा आफूलाई स्वार्थ, आफ्नो स्वार्थभन्दा पनि समग्र नेपाली नागरिकको स्वार्थलाई हेरेर अगाडि बढेको छु। त्यही रूपमै मैले जिम्मेवारीपूर्ण जहाँ जहाँ बसेँ, पार्टीमा जुन जुन रूपमा काम गरेँ, मैले जिम्मेवारी पूर्ण रूपमा निभाएको छु। मैले सङ्गठनमा का गतिविधि होस्, समग्र देशका गतिविधि होस्, प्रतिस्पर्धा सबै पार्टीसँग गरौँला, तर नेपालको राजनीति, नेपालको संविधान, नेपालको लोकतन्त्र, नेपालको व्यवस्था, अहिले भइरहेको व्यवस्था, शान्ति सुव्यवस्था सबै कुरा एकदम कायम गर्न सक्यौँ, त्यसलाई सही ट्र्याकमा लिन सक्यौँ भने हाम्रो विभिन्न पार्टीसँग प्रतिस्पर्धा, आफ्नो पार्टीभित्र पनि आन्तरिक प्रतिस्पर्धा गर्न सकौँला। समग्र नेपाललाई अहिले समस्या छ। हाम्रो 2072 को हाम्रा नेता श्रद्धेय नेता सुशील कोइराला नेतृत्वमा जारी गरेको संविधान, यो संविधान आज कता न कता समस्यामा, ओझेलमा, कहीँ न कहीँ एउटा ब्यालेन्समा नेपालको राजनीति तरलतामा गएको छ।
हजुर,
नेपालको संविधानले जननिर्वाचित बाट सरकार बनाउने खालको जुन संविधानको व्यवस्था थियो, त्यो संविधानभन्दा बाहिर, ट्यागभन्दा बाहिर गएर सरकार बनेको छ, नागरिकको सरकार बनेको छ। नागरिकको सरकार बन्दै गर्दा यो देशमा निर्वाचनमा होमिएका छौँ। यो देशको निर्वाचन जाँदै गर्दा यो संविधानलाई समय सापेक्ष परिमार्जन गरेर यो देशको शासन सत्ता पनि हिजोको परिस्थिति आजको परिस्थिति अनुसार होइन, नागरिकका आजका मुद्दाहरू उठाउन सक्ने, आजको समय सापेक्ष नेतृत्व, समय सापेक्ष नीतिगत रूपमा पनि सुधार गरेर अगाडि जाने नेतृत्व चाहिन्छ भनेर हाम्रो पार्टीभित्र पनि हामीले अन्तरसङ्घर्ष गऱ्यौँ। हामी पार्टीभित्र पनि हाम्रो पार्टीलाई पनि रिफर्म गरेर हाम्रो पार्टीलाई पनि विशेष महाधिवेशनबाट अहिले हामी नीति र नेतृत्व, हामी सोच परिवर्तन गरेर हामी सचेर आएका छौँ। त्यसकारण नेपाली काङ्ग्रेसले यसपालि देशैभरि 165 निर्वाचन क्षेत्रमा हाम्रा साथीहरू प्रतिस्पर्धा गर्नुभएको छ। म बाँके 3बाट प्रतिस्पर्धा गरेको छु। धेरै साथीहरू सुधांशु कोइराला 2बाट गर्नुभएको छ, 1बाट नारायण गौरेल गर्नुभएको छ, यहीँ नजिकको जिल्ला बर्दियाबाट 1बाट चाहिँ सञ्जय गौतम गर्नुभएको छ भने 2बाट किशोर सिंह राठौर प्रतिस्पर्धा गरिरहनु भएको छ। यही रूपमा हामी प्रतिस्पर्धा गरेका छौँ।
अब यसरी यो प्रतिस्पर्धाको माहौल अहिले तातिएको छ र मतदाताहरूले पनि आफ्ना सही उम्मेदवारहरूलाई छनौट गर्ने यो प्रक्रिया उहाँहरूले पनि विवेचना गरिरहनु भएको यो समयमा तपाईँ अहिले संविधान सभा सदस्य र पूर्व राज्यमन्त्रीका रूपमा काम गर्न पाएको जुन अनुभव यहाँसँग छ, अहिलेको यो उम्मेदवारीलाई यी अनुभवहरूले पनि कसरी मार्गदर्शन गरिरहेको छ?
एउटा कुरा चाहिँ के हो भने अवश्य पनि पाएको जसले समयलाई परिस्थितिलाई बुझेर लामो समय एक खालको काम गर्दै गर्दा ती अनुभवलाई पनि राजनीतिमा यो उसमा व्यवस्थापन गर्ने कुरामा केही अनुभवका पनि महत्त्वपूर्ण कुरा हुन्छन्। त्यसकारण मैले भने राज्य सत्तासँग, राज्य प्रणालीसँग पनि नजिक भएर काम गरियो, आफै पनि मन्त्री भएर काम गर्दै गर्दा त्यो अनुभव पनि हुने भयो। विशेष गरी आदरणीय नेता सुशील कोइराला प्रधानमन्त्री हुँदा अथवा पार्टी सभापति, केन्द्रीय सभापति हुँदा अथवा विभिन्न उहाँ महामन्त्री, उपसभापति, कार्यवाहक सभापति हुँदा पनि उहाँसँग नजिक बसेर काम गरेको कारणले गर्दा राज्य प्रणाली के हो र पार्टीको सङ्गठन के हो भन्ने कुरा मैले राम्रोसँग बुझेको छु। त्यसकारण पनि अहिलेको परिस्थितिमा मैले धेरै ठाउँ सार्वजनिक रूपमा बोल्दा पार्टीका साथीहरूसँग पनि मैले कुरा गर्दा अरू बेलाभन्दा फरक छ। नेपालको स्थिति, नेपालको राजनीति, नेपालको व्यवस्था खतरामा छ, नेपालको अस्तित्व धरापमा छ, नेपालको स्वाधीनता गिरेको छ, कता कता हामी नेपालको चाहिँ इतिहास मिटिएको छ, नेपालको चाहिँ धरोहर भत्केको छ, जलेको छ। त्यसलाई सही ठाउँमा लानलाई अहिले पार्टीभन्दा माथि उठेर विचार, आफ्ना विचार आफ्नो ठाउँ छ, समग्र नेपाललाई बनाउनलाई, समग्र यो व्यवस्थालाई टिकाउनलाई हाम्रो यहाँ विभिन्न बहुजाति छौँ, बहुधार्मिक छौँ, सबै चिजलाई व्यवस्थापन गर्नलाई यी धर्म संस्कृति, हाम्रा चाहिँ रहनसहन वातावरण जसरी मिलेर सबै जात जाति सबै धर्म हामी मिलेर बसेका छौँ। यो नेपालको शान्ति जसरी हामी परम्परागत रूपमा पनि हामी मिल्दै आएको हो, त्यो अरूभन्दा फरक खालको पहिचान छ हाम्रो नेपालीको। यो पहिचानलाई कायम गर्ने, अझ राम्रो सुव्यवस्था गरेर सबै मानव जातको सबैलाई मिलेर जाने भाइचारा खालको वातावरण, मित्रवत रूपमा अगाडि बढ्ने खालको वातावरण बनाउनु पर्ने परिस्थिति छ। साथसाथै नेपालको जुन संविधानको व्यवस्था छ, मैले भने अघि पूर्व के अरे हाम्रो आदरणीय नेता सुशील कोइरालाले जारी गरेको संविधान म पनि त्यसमा त्यो संविधानमा थिएँ। थुप्रै हामीले जारी गरेको संविधानलाई कता कता यो पाएको उपलब्धिलाई कता कता खतरा छ। उपलब्धिभित्र केही समय सापेक्ष परिमार्जन गर्नुपर्ने, सच्याउनु पर्ने, त्यसलाई संविधानलाई सच्याएर संविधानलाई संशोधन गरेर आजका नागरिकका आवश्यकता अनुसार जानुपर्ने एउटा ज्वलन्त उदाहरण समस्या छ भने, सेकेन्ड कुरा जुन परिस्थितिमा हामी उभिएका छौँ, आज कता कता जेएनजी युवाहरूले उठाएका सकारात्मक मागहरूलाई ती सकारात्मक मागलाई सम्बोधन गर्ने कुरामा पनि कता कता हामी कहीँ कहीँ चुकेको छ राज्य, कतै न कतै हामीले व्यवस्थापन गर्नु छ। त्यसकारण पनि ती सकारात्मक माग त थिए, ती सकारात्मक मागका साथसाथमा देश ध्वस्त गर्ने उहाँहरूको कुनै मनस्थिति थिएन। कतै न कतै घुसपेट, कतै न कतै विभिन्न खालका चलखेल भए। ती चलखेल गर्ने आदरणीय साथीहरू यही राजनीति क्रममा यही चुनावी मैदानमा हुनुहुन्छ। म यो त्यो भन्न सक्दैन, भन्दैन। तर नेपाली नागरिकले, नेपाली मतदाताले जसले हाम्रो सिंहदरबार जलायो, जसले न्यायालय जलायो, जसले जिल्ला प्रशासन जलायो, मालपोतका डकुमेन्ट, मालपोत नाफीका कागजात जलायो, सरकारी कागजात बनायो, आम नागरिकका समस्या छन् जसका पुराना प्रमाण नभेटिँदाखेरि बाँकेकै कुरा गर्नुहुन्छ भने जिल्ला प्रशासन जलेको छ, आज नागरिकताको प्रतिलिपि लिन गाह्रो छ। लाल पूर्जा जलेको छ, लाल पूर्जा कसैसँग छैन भने त्यो लाल पूर्जा निकाल्न कति गाह्रो भएको छ होइन, प्रमाण नाफी नक्सा पुराना दिनका अपडेट जलेको छ।
अब देशमा जुन किसिमको अहिले राजनैतिक अस्थिरता जुन बढ्यो र अहिले जुन अहिले निर्वाचनसम्म हामी आइपुग्दा अब हामी ठ्याक्कै विषयवस्तुमा केन्द्रित भएर कुराकानी गरौँ, यो स्थानीय जुन नागरिकहरूको मुद्दामा रहेर कुराकानी गरौँ।
त्यसकारण जुन खालको स्थिति छ,
यहाँ अहिले घर दैलो अभियानमा पनि हुनुहुन्छ। नागरिकहरूले खास माग गरेका कुराहरू, उहाँहरूले सुनाउने समस्याहरू कस्ता खालका छन्?
उहाँहरूले सुनाउने खालका समस्या भनेको आम नागरिकले सामान्य दिनचर्या समस्या छ। विशेष गरी स्वास्थ्य र शिक्षा सुधार गर्नुपर्यो। देशका नागरिकले स्वास्थ्यमा पैसा नभएर उपचार गर्न नसक्ने वातावरण बन्न दिनु भएन। नागरिकका स्वास्थ्यमा ग्यारेन्टी लियोस् भन्ने नागरिकको चाहिँ चाहना छ। शिक्षामा मेरा छोराछोरी मैले कसरी पढाउने होला, मेरो नाति कसरी पढाउने भन्ने कुरा त्यो तनाव नलिनु परोस्। कम्तीमा नेपाल सरकारले स्वास्थ्य र शिक्षाको ग्यारेन्टी गरोस् भन्ने छ। किसानहरूको बेलामा मल बिउ नपाउने, पानी सिँचाइ नहुने होइन, एउटा समस्या छ भने अहिले वन्य जन्तुले, बन्यौल बाँदर अथवा विभिन्न खालका वन्य जन्तुले जुन सताइरहेको अवस्था छ त्यसलाई कसरी रोकथाम गर्ने, कसरी व्यवस्थापन गर्ने, त्यो एउटा कुरा छ। अर्को कुरा नदी नजिकका खोला नाला नदीले कटाउ गरेर जमिन चाहिँ दिन प्रतिदिन कटाउ गरेको एउटा समस्या छ। मेरो निर्वाचन क्षेत्रै कुरा गर्नुहुन्छ भने यो चाहिँ हाम्रो नेपालकै कुरा गर्नुहुन्छ भने समग्र नेपालकै कुरा हो। 1 किलोमिटरभित्र सीमा क्षेत्रका 1 किलोमिटर रेन्जका भएका जुन नागरिकका जग्गा लाल पूर्जा कतै धितो नराख्ने, बैङ्कहरूले ऋण नदिने त्यो व्यवस्था छ, त्यसलाई हटाउनु छ। किनभने जुन सीमामा पहरेदार बनेर चाहिँ बसेका छन् नागरिकहरूले त्यो सीमाको सुरक्षा पनि हो नि त। त्यो उहाँहरूले जुन पहरेदार बनेर आफ्नो भूमिलाई बचाएर आफ्नो खेतीपाती आफ्नो जीवन निर्वाह गरिरहेका नागरिकलाई त्यो अधिकार, त्यो जग्गाको मूल्याङ्कन कति हुने सेकेन्ड कुरा हो, तर मूल्याङ्कनै नगर्ने, धितै नराख्ने, यो पनि कहीँ हुन्छ, यो एउटा कुरा छ। अर्को कुरा मैले सिँचाइका त्यो उसको कुरा गरेँ, सिँचाइको कुरा गरेँ, त्यस्तै कुरा बाँकेमा गर्नुपर्ने कुरा, बाँके समग्र बाँकेको विकासका लागि यो भन्सारलाई अझ व्यवस्थित गरेर यो पश्चिम क्षेत्रकै यहाँ कर्णाली यहीँबाट पर्छ, यहाँ सुदूरपश्चिम र चाहिँ यो भेगकै एक खालको चाहिँ यो भन्सारलाई व्यवस्थित भन्सार बनाएर यो मेन आयात निर्यातको चाहिँ केन्द्र बनाएर यसलाई व्यवस्थित गर्दा यहाँका नागरिकहरूले पाउनुपर्ने पेसा व्यवसायदेखि आर्थिक वातावरण चाहिँ बन्न सक्छ एउटा। अर्को चाहिँ मानसरोवर कैलाश को यात्रा यहाँबाट हुन सक्ने, रारादेखि स्वर्गद्वारी, यहीँ ठाकुरद्वारदेखि यहाँका बागेश्वरीलाई केन्द्रबिन्दु धार्मिक पर्यटक स्थलमा पनि यसलाई प्रयोग गरेर क्षेत्रीय विमानस्थल बनाएर यसलाई चाहिँ विशेष गरी भारतसँग नजिक, इन्डिया भारत नजिक भएको कारणले गर्दा यहाँ चाहिँ थुप्रै धार्मिक पर्यटकलाई यहाँ लिएर यसलाई व्यवस्थापन गर्न सक्छौँ। अरू पर्यटकलाई पनि भित्राउन सक्ने हामीसँग रारा छ, मानसरोवर छ, हामीसँग थुप्रै घुम्ने यो चाहिँ रमणीय ठाउँ छन्। माथिको भने हिमाल छ, अलि तल पहाड छ, अलि तलसम्म भूभाग छ, अनि बिचबिचमा खोज छन्। यी सबै कुरालाई व्यवस्थापन गरेर साँच्चै आर्थिक रूपमा यो बढाउनु छ। अर्को कुरा सुशील कोइरालाकै पाला, आदरणीय सुशील कोइराला पाला नौबस्तामा औद्योगिकीकरण गर्ने भनेर उहाँकै मन्त्री परिषदले गरेको निर्णयलाई पूर्ण रूपमा कार्यान्वयन गरेर यहाँ यो नेपालमा लगानी गर्न सक्ने उद्योगपतिहरूलाई, गर्न सक्ने उद्योगपति सोच भएका, प्लान भएका उद्योगपतिलाई विभिन्न खालका उद्योग स्थापना गरेर बाँकेलाई पश्चिम क्षेत्रकै, यो पश्चिम नेपालको पश्चिम भागकै आर्थिक केन्द्रको रूपमा, उत्पादन केन्द्रको रूपमा, सबै कुरा रोजगारी केन्द्रको रूपमा यहाँ युवा साथीभाइ, युवा रोजगार सबैलाई व्यवस्थापन गर्नु छ। त्यसकारण त्यस्तै किसिमले स्वास्थ्य क्षेत्रमा पनि हामीले सुधार गर्नु छ। यो प्रखर क्यान्सर अस्पताल यहाँ निर्माण भएको छ। त्यो क्यान्सर अस्पताललाई स्तर उन्नति गरेर त्यहाँ विशेषज्ञ टोली सबै कुरा व्यवस्थापन गरेर त्यसलाई अझ ठुलो चाहिँ बनाएर यो पश्चिम क्षेत्रकै क्यान्सरको उपचार केन्द्र बनाउनु, त्यो बनाउनु छ। सेकेन्ड अर्को कुरा लुम्बिनी प्रदेशकै गौरवको आयोजना लुम्बिनी प्राविधिक विश्वविद्यालय छ। त्यो हामीले नै हाम्रो सरकार बेला हामीले नै नीतिगत रूपमा निर्णय गरेर स्थापना गरेको अहिले नेपालगञ्जमा सञ्चालित छ। केही दिनपछि खजुराको 8 नम्बर वडामा स्थापित हुने हो। त्यसलाई व्यवस्थापन गर्नु छ। त्यसलाई सही व्यवस्थापन गरी शिक्षामा अत्यन्त राम्रोसँग प्राविधिक उत्पादन गर्ने अहिले समय सापेक्ष गर्नु छ। त्यसकारण यी कुराहरू मात्रै नभएर कृषि अनुसन्धान केन्द्र छ, त्यसलाई व्यवस्थित गरेर किसानहरूलाई मल बिउ कसरी मलको बिउहरू उत्पादन गर्न कसरी चाहिँ उत्पादन गर्दा राम्रोसँग हुनसक्छ भने त्यो अनुसन्धान केन्द्रलाई अलिक क्रियाशील बनाउनु छ। त्यही रूपमै कपास विकास अलि लथालिङ्ग भएको अवस्था छ, त्यसलाई कपासको व्यवस्थापन, कपास किसानहरूलाई कपासमै अगाडि बढाएर काम गर्न सकिने भने त्यो अध्ययन गर्ने, होइन भने त्यसलाई अर्को किसिमको मोडलमा अर्को केही किसिमले त्यो गर्ने, त्यो भौतिक संरचना हामीसँग भएको जग्गा त्यसलाई उपयुक्त गर्नु छ। त्यही रूपमै धेरै कुरा हामीले गर्नु छ र समग्र गर्नुभन्दा पनि समग्र कुरा त यी सबै कुरा भोलि समयले परिस्थितिले स्थानीय सरकार छ, प्रदेश सरकार छ, सङ्घीय सरकार हुन्छ, सबै कुरा हुन सक्छ। समग्र बाँकेको विकास गर्न नै छ। शिक्षा सिँचाइ आयोजना हाम्रै आदरणीय नेता सुशील कोइरालाले सुरुवात गरेको त्यो शिक्षा सिँचाइ आयोजनालाई किसानका खेत खेतसम्म हामीले सिँचाइ पुर्याउनु छ, ती कुरा पनि गर्नु नै छ। समग्र कुरा बाँकेको विकास गर्नु नै छ, तर त्योभन्दा पनि समग्र नेपालको विकास गर्न, समग्र नेपालको विकास गर्न, समग्र नेपाली नागरिकको हकहितमा नेपाली नागरिकको अस्तित्व जोगाउन यो व्यवस्था जोगाउनु चाहिँ मूल उद्देश्य हो।
अब यसमा यहाँले भन्नुभएको जति पनि कुराहरू छन् विकासका दृष्टिकोणले यहाँले जुन निहाल्नुभयो शिक्षा, स्वास्थ्य, कृषि, रोजगार पूर्वाधार र यहाँको स्वास्थ्यका कुराहरू होइन, त्यसपछि औद्योगिक क्षेत्रका कुराहरू, कृषिका कुराहरू जुन यहाँले एउटा प्राथमिकताका आधारमा जुन मुद्दाहरूलाई व्यवस्थित गर्ने गरी यहाँले आफ्नो एउटा भिजन क्लियर गर्नुभएको कुरा स्पष्ट पार्नुभएको छ।
अहिले चाहिँ यो चाहिँ
तर पछिल्लो समय मतदाताहरू अलिकति अन्यलमा भयो जस्तो, निर्वाचन ताका मात्रै दलहरूले यस्तो कुराहरू गर्नुहुन्छ, पछि चाहिँ फर्केर आउनुहुन्न भन्ने खालको गुनासो नेतृत्वलाई सधैँभरि रहिरहने कारण चाहिँ के होला?
यो चाहिँ सबै यो कस्तो भने हिजोको समयभन्दा आज समय फरक, विकास नभएको होइन, विकास पनि भएको छ। आदरणीय नेता किशोर सिंह राठौर मेरो निर्वाचन क्षेत्रमा तत्कालीन सहमहामन्त्री किशोर सिंह राठौरले निर्वाचित भइसकेपछि यहाँका अर्को हाम्रो प्रदेश सरकारमा प्रदेश उसमा बादशाह कुर्मी निर्वाचित हुनुभएको छ। बादशाह कुर्मी केही समय मन्त्री पनि हुनुभयो। उहाँहरूले गरेका काम हेर्नुहुन्छ भने क्षेत्रगत रूपमा उहाँहरूले 79 सालमा प्रतिबद्धता पत्र जुन घोषणापत्र लिएर आम नागरिक मतदाता बिचमा जानुभयो, त्यो अनुसार थुप्रै काम गरेको पाएको छु मैले। इतिहासमै अरू नेताभन्दा अरू बेलाको भन्दा धेरै विकासका चाहिँ योजनाहरू अगाडि बढेका छन्। खजुराको पुल हेर्नुहोस्, कति वर्ष तपाईँहरूले देख्नुभयो होला, कति वर्ष त्यो खोलामा म पनि हिँड्दा बर्दियाबाट आउँदा पानी पऱ्यो भने बस्नुपर्ने अवस्था थियो। त्यो अवस्था अहिले पुल निर्माण भइरहेको छ, ढलान भइसक्यो, हुँदैछ, सबै कुरा बनेको छ। बाटो चाहिँ त्यहाँ जुन बजार एरियामा जुन बाटोको स्थिति थियो, बजार एरियाको बाटोको भएको छ। गौघाट यो चाहिँ सीतापुर जुवाला बाटो बनेको छ। यी सारा सबै कुरा बनेका छन्, अरू धेरै कुरा बनेका छन्। 3 अरबभन्दा बढीको आयोजना, 3 अरब 50 करोडको सिँचाइ आयोजनाको त्यही टर्न बनिरहेको छ। सबै कुरा भएका छन्, हुँदै जान्छन्। त्यो कुरा आम यी 3 नम्बर क्षेत्रका आम मतदाताहरूले बुझ्नुभएको छ। कसले विकास गर्छ, कसले के गर्छ भन्ने कुरा उहाँहरूले बुझ्नुभएको छ। र मैले त अझ पनि के भन्न चाहन्छु भने मैले अहिले पनि उहाँहरूलाई भनेको छु, अहिलेको परिस्थिति भनेको जुन स्थिति छ, जुन व्यवस्था छ, यो व्यवस्था रह्यो भने, यो लोकतन्त्र रह्यो भने, यो समाज यसरी नै मिलेर बस्ने खालको वातावरण बन्यो भने फेरि निर्वाचन त लडौँला नि, फेरि निर्वाचन त प्रतिस्पर्धा गरौँला नि। कसको नेतृत्वमा यो व्यवस्था, यो संविधानलाई सही ट्र्याकमा लिन सक्छौँ, आजको समय अनुसारको संविधानलाई परिमार्जन संशोधन गरेर यो देशको सही नागरिकका इच्छा अनुसारका नीति निर्माण गरेर अगाडि बढ्न सक्छौँ। स्वास्थ्य नीति परिवर्तन गर्न सक्छौँ, शिक्षा नीति परिवर्तन गर्न सक्छौँ, सबै कुरा गर्न सक्छौँ। हाम्रो समाजको विकास गर्न सकेनौँ, सामाजिक चेतना जगाउन सकेनौँ, जतिसुकै विकास गर्दा पनि केही हुनेवाला छैन। हाम्रा किसानहरूका उत्पादन भएका चिजहरूलाई उत्पादन गर्ने, त्यसको व्यवस्था बजारीकरण पनि गर्नुपर्ने दायित्व राज्यको होला, सरकारको होला। यहीँ देख्नुहुन्छ, यहाँ धम्बोजी चौरादेखि तलसम्म देख्नुहुन्छ होला नि, यो बिहान हेर्नुहुन्छ भने रोडभरि तरकारी बेच्ने किसानहरूको लाइन हुन्छ थुप्रै। मलाई त लाग्छ बिहान यसो मर्निङ वाक कहिले निस्किँदा 150 जनाकै एकदम लामो लाइन किसान कृषि उत्पादन गरेको चिज लिएर यहाँ बिक्री गरे। यसलाई बजारी व्यवस्थापन गर्नु छ। यसलाई कहीँ न कहीँ उहाँहरूको निश्चित ठाउँमा पानी पऱ्यो भने कति आपत छ, उहाँहरूको टोयलेट अथवा केही न केही समस्या छ नि, त्यस कारण निश्चित ठाउँमा एउटा कृषि यो हाट बजारको रूपमा अथवा केही अस्थायी रूपमा पनि केही बनाउनु छ। त्यस कारण यहाँका नगर प्रमुखलाई, नेपालगञ्ज नगर प्रमुखलाई यही रेडियो मार्फत पनि यहाँ भन्न चाहन्छु मैले, त्यो कतै न कतै हामीले चाहिँ राज्यले त्यो व्यवस्थापन गर्न जरुरी छ, गर्ने हो, त्यसको पनि नेतृत्व गर्नु छ। त्यसमा आम नागरिक
भनेको यहाँको भनाइमा चाहिँ नेतृत्वले गरिरहेका कामहरूलाई पनि निहाल्ने र गुनासोभन्दा सुझाव राख्नु पर्यो भन्ने कुरा
होइन, यस्तो छ, गुनासो भन्दा सुझाव राख्ने कुरा नेतृत्वले गरेको कामलाई गरेको भन्न त पर्यो नि त। इतिहासमा कसले के गर्यो भन्ने कुरा त प्रमाणित छ नि त। नेपालको राजनीति परिवर्तन कुरामा नेपालको राजनीतिमा राणा शासनदेखि पञ्चायतकालदेखि जो 62-63 आन्दोलनदेखि यो माओवादीको 10 वर्ष सशक्त द्वन्द्वदेखि अब संविधान जारी गर्नेदेखि संविधान कार्यान्वयन गर्न सक्ने गर्दा पनि नेपाली काङ्ग्रेसले अहम भूमिका खेलेको होइन। यो त जगजाहेर छ त। यो देशमा जब जब परिवर्तनको नेतृत्व गर्यो नेपाली काङ्ग्रेसले गर्यो, जब जब समस्या भयो नेपाली काङ्ग्रेसको नेतृत्वमा व्यवस्थापन भएको छ। त्यसकारण पनि अहिले म चाहिँ समग्र मेरो क्षेत्र मात्रै होइन, समग्र नेपालीले, समग्र नेपाली नागरिकले, समग्र नेपाली मतदाताहरूले अहिले कुन पार्टीलाई जिताउँदा, कुन नेतालाई जिताउँदा हाम्रा कुरा बुलन्द रूपमा संसदमा संस्थागत तरिकाले उच्छृङ्खल अथवा चाहिँ अमर्यादित किसिमले धेरै कुरा बोल्ला, त्यो बोलेर हुँदैन। त्यसलाई व्यवस्थापन गर्ने तरिकाले र व्यवस्थापन गर्न सक्ने कुन पार्टीको नेता हो त, कुन पार्टीले गर्न सक्छ भन्ने कुरा त बुझिदिनु पऱ्यो नि त। यो बेला विषम परिस्थिति, अरू बेला निर्वाचन 5-5 वर्षमा हुने, परिवर्तन गर्ने जे गर्न पनि सकिन्थ्यो। अहिले यो निर्वाचन हाम्रा नेपाली नागरिकै बारेमा यो समस्या छ। हाम्रो चाहिँ धरोहरमाथि समस्या आएको छ, हाम्रो नेपालको समग्र राजनीतिक व्यवस्थामाथि समस्या आएको छ। यो व्यवस्थालाई सही ठाउँमा लियौँ भने फेरि प्रतिस्पर्धा गरौँला, अरू पार्टी पनि प्रतिस्पर्धा गर्नुहोला। हाम्रै पार्टीका साथीहरू पनि धेरै मान्छेले त उम्मेदवारी नपाएको अवस्था हुनसक्छ, त्यस कारण फेरि पनि उम्मेदवारी पाउनुहोला, प्रतिस्पर्धा गर्नुहोला। तर अहिले यो व्यवस्था टिकाउनलाई, यो संविधानको रक्षा गर्नलाई, यो संविधान रक्षा गर्दै समृद्ध नेपाल बनाउनलाई भावी पुस्ता युवाहरूको जेनजी पुस्ताको मागलाई पनि
ठ्याक्कै म पनि युवामै आउँदै थिएँ, ठ्याक्कै तपाईँले
सम्बोधन गर्नलाई पनि नेपाली काङ्ग्रेसको जित्न आवश्यक छ। 165 निर्वाचन क्षेत्रमा अरू बेलाभन्दा हामीले जे बोलेका छौँ त्यो गरेका छौँ।
अरू बेला नेपाली काङ्ग्रेस होइन, यो बेला अरू बेला हामी नेपाली काङ्ग्रेस के गर्थ्यौँ?
युवाकै सवाल राखेँ मैले।
सबैलाई सबैसँग गठबन्धन गर्दै आएको पनि हो। कहिले हामीले हँसिया हतौडा बोक्यौँ, कहिले हामीले सूर्य भन्यौँ, कतै चाहिँ हामी कलम भन्यौँ, कतै न कतै के भन्यौँ, त्यसै यस्तो खालको कहिले हलो भन्यौँ। तर अहिले काङ्ग्रेसले काङ्ग्रेस भनेको छ। कारण के? परिस्थिति फरक छ। परिस्थिति युवाहरूको, यदि काङ्ग्रेस जितेन भने, काङ्ग्रेस देशले जितेन भने काङ्ग्रेस जितेर के काम? जे देशले जितेन भने अरू पार्टीले जितेर के काम? त्यसकारण जसले जित्दा यो व्यवस्था टिकाउन सक्छ, यो देशलाई जिताउन सक्छ, यो देशका नागरिकको अस्तित्व जोगाउन सक्छ, यो देशको स्वतन्त्रता बचाउन सकिन्छ, त्यो काम चाहिँ गर्ने पार्टी चाहिँ जित्नु पर्यो, त्यो नेता जित्नु पर्यो। त्यस कारण मूल्याङ्कन के गर्नु पर्यो भने तपाईँकै रेडियो मार्फत भन्न चाहन्छु, आज सञ्चार माध्यममा यसरी ऊ छ, हिजो थियो कुनै बेला सञ्चार माध्यमबाट सेन्सर गरेर समाचार सरकारी मिडियाबाट बोल्ने, त्यो पनि एकदम तलमाथि सरकारको भन्दा तलमाथि नगर्ने खालको चाहिँ नीतिगत योजना थियो। कसैले अरू पार्टीका पार्टीगत कुरा फरक विचार राख्न नपाउने व्यवस्था थियो। त्यो व्यवस्थामा भोगेका होइनौँ हामीले। त्यस कारण समग्र इतिहासलाई पनि बुझेर युवाहरूलाई पनि भन्न चाहन्छु, युवा जेनजी पुस्ताहरूले पनि के गर्नु पर्यो भने इतिहासलाई पनि बुझ्नु पर्यो, वर्तमानलाई पनि हेर्नु पर्यो। वर्तमान सामाजिक सञ्जालमा ठुला कुरा गर्दैमा यहाँ सबै कुरा परिवर्तन हुँदैन। परिवर्तन गर्न सक्ने क्षमता चाहियो, परिवर्तन गर्न सक्ने योजना चाहियो। बोल्दैमा हुँदैन नि, योजनाबद्ध रूपमा अनुभवी मान्छे पनि चाहियो, सबै कुरा छ। तर काङ्ग्रेस परिवर्तन भएर आएको छ, परिवर्तन भएर आएको छ, नीतिगत रूपमा सुधार गरेर आएको छ, नेतृत्वगत रूपमा सुधार गरेर आएको छ। 165 निर्वाचन क्षेत्र काङ्ग्रेस लडेको छ। एउटा निर्वाचन क्षेत्र मनाङ काङ्ग्रेसका नेता टेकबहादुर गुरुङ निर्विरोध निर्वाचन भइसक्नुभयो। 164 निर्वाचन क्षेत्रमा हामी निर्वाचन प्रतिस्पर्धा छौँ, हामी सबैसँग मित्रवत प्रतिस्पर्धा गर्दैछौँ। तर मेरो अनुरोध छ, यसपालि हाम्रो यो देशको अस्तित्व जोगाउनलाई, यो देशको यो व्यवस्था जोगाउनलाई, लोकतन्त्र जोगाउनलाई हामीले ठुलो सङ्घर्ष नेपाली जनता, नेपाली अग्रज नेताहरूको खुन पसिना, भनौँ कतिले त आहुति दिनुभयो, ज्यानै दिनुभयो, हजारौँ हजारौँ मान्छेले यो व्यवस्था लागि ज्यानै गुमाएको अवस्था छ, कति दुःख पाइयो, दुःख पाए। त्यस कारण ती कुरा सम्झेर पनि अहिले व्यवस्थापनका लागि काङ्ग्रेसलाई जिताउन सबैले अरू मतदाताले पनि सोध्नुपर्ने बेला छ। जसले निर्वाचन बेला विभिन्न प्रब्लम देखाउँछ, विभिन्न खालका चर्का चर्का कुरा गर्छ, त्यसले व्यवस्थापन गर्न सक्छै सक्दैन भन्ने पनि सोध्नुपर्ने बेला छ।
अब यहाँले भनेको कुराहरूलाई दृष्टिगत गर्दै जुन युवाको प्रसङ्ग जुन यहाँले ल्याउनु भएको थियो, युवासँगै जोडेर म एउटा प्रश्न चाहिँ यहाँलाई गर्न चाहन्छु।
त्यसकारण
युवाले अहिले राजनीतिप्रति अलि आशाभन्दा बढी निराशा व्यक्त गरिरहेका हुन् जस्तो पनि देखिन्छ। तपाईँ युवाहरूलाई कसरी विश्वास दिलाउन चाहनुहुन्छ?
पहिलो कुरा त युवाहरूलाई विश्वास के दिलाउन चाहन्छु भने भदौको 23-24 गतेको घटनापछि काङ्ग्रेस मात्रै यस्तो पार्टी होला आफ्नो पार्टीभित्र पनि नीतिगत रूपमा सुधार गर्ने, नेतृत्वगत रूपमा सुधार गर्नुपर्छ भनेर अन्तरसङ्घर्ष गरेर विशेष महाधिवेशन गरेर जेनजीका भावनालाई बोकेर, जेनजीका मुद्दालाई बोकेर नीतिगत रूपमा सुधार भएर आएको पार्टी, निर्वाचन आएको पार्टी काङ्ग्रेस पहिलो पार्टी हो। काङ्ग्रेस नयाँ बनेर आएको छ, काङ्ग्रेस सचिएर आएको छ। इतिहासलाई मध्यनजर गरेर गर्मिलो इतिहासलाई पनि संस्थागत गर्ने, अहिले समय सापेक्ष युवाहरूको, जेनजी युवाहरूकोलाई पनि सम्बोधन गर्ने गरी आएको छ। हाम्रो आदरणीय सभापति गगन कुमार थापाले बोलिरहेको पनि सुन्नुभएको होला। आज मात्रै विश्वप्रकाश शर्मा नेपालगञ्ज आउँदै हुनुहुन्छ हाम्रो उपसभापति, उहाँले पनि पटक पटक बोलेको सुन्नुभएको छ होला। काङ्ग्रेसले हामीले पनि बोलिरहेका छौँ। युवा जेनजी पुस्ताले पनि के विचार गर्नु पर्यो भने राजनीतिमा हामीभित्रै पनि समस्या भयो नि त, हामीभित्रै नेतृत्वसँग हाम्रो सङ्घर्ष चल्यो नि त। समय सापेक्ष नेतृत्व चल्न सकेन, समय सापेक्ष राज्य प्रणाली चलेन, समय सापेक्ष नागरिकका हक अधिकारलाई सुनिश्चित गर्न सकेनौँ, कतै न कतै कमजोरी भयो। त्यो सच्याएर जानुपर्छ भन्ने माग त काङ्ग्रेसले उठाएर आएको छ नि त। काङ्ग्रेसले सच्याएर जानुपर्छ, यी सुधार गर्नुपर्छ, जेनजी युवाहरूको भावनालाई कदर गर्नुपर्छ भन्ने आएको छ नि। त्यस कारण युवा साथीभाइलाई म भन्न चाहन्छु, उहाँहरूले कुन पार्टीले गर्न सक्छ त? आफ्नो पार्टीभित्र सङ्घर्ष गरेर परिवर्तन गर्छौँ, यो देश काङ्ग्रेस बदल्यौँ, देश बदल्छौँ भनेर नारा लिएर आएछौँ। काङ्ग्रेस बदल्यौँ, काङ्ग्रेसको मुहारै चेन्ज गरेका छौँ। आज 106 भन्दा बढी नयाँ साथीहरू प्रतिस्पर्धा गर्नुहुन्छ। म पनि पुरानो हो, 59 मध्ये हो म। 106 भन्दा बढी साथीहरू चाहिँ नयाँ कहिले जीवनमा टिकट नपाए मान्छेले टिकट पाएर चुनावमा प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। त्यसकारण पनि काङ्ग्रेस सचेर आएको छ, काङ्ग्रेस सुध्रेर आएको छ, काङ्ग्रेस अझ आफूलाई सुधार्न तयार छ नीतिगत रूपमा, अब व्यवहारिक किसिमले सबै कुरामा। त्यसकारण सबैको नेतृत्व काङ्ग्रेसले गर्छ, आम नागरिकको नेतृत्व काङ्ग्रेसले गर्छ। यहाँ विभिन्न धर्ममा छौँ, विभिन्न जातमा छौँ, विभिन्न वर्गमा छौँ, विभिन्न भूगोलमा छौँ। त्यो अनुसारको व्यवस्थापन काङ्ग्रेसले मात्रै गर्न सक्छ, सबैको रक्षा काङ्ग्रेसले गर्न सक्छ। त्यसकारण पनि यहाँ विभिन्न खालका जातका नाममा, विभिन्न भूगोलका नाममा, विभिन्न धर्मका नाममा, विभिन्न खालका नारा वर्गका नाममा कुरा उठाइन्छन्। यो कुरा चाहिँ काङ्ग्रेसले लिँदैन, सबैको नेतृत्व काङ्ग्रेसले गर्छ। त्यसकारण अरू पार्टीलाई पनि काङ्ग्रेस जित्दा मात्रै अरू पार्टीलाई पनि सुरक्षा हुन्छ, सबै पार्टीको अस्तित्व बचाउँछ काङ्ग्रेसले। त्यसकारण म आग्रह के गर्छु भने तपाईँको रेडियो मार्फत अरू पार्टीका नेता साथीहरूले पनि यसपालि काङ्ग्रेस जिताउँ, यसलाई व्यवस्थापन, यो संविधानलाई सही ट्र्याकमा लिएर नेपालको राजनीतिलाई एउटा खालको स्थितिमा लैजाउँ, राम्रो स्थिति बन्दा भोलि फेरि प्रतिस्पर्धा गरौँला, फेरि पनि चुनाव लडौँला, फेरि पनि हामी पालिका लडौँला, प्रदेश लडौँला, सङ्घ लडौँला। तर यो व्यवस्था रहेन लड्ने हो, नेपाल रहेन नेपालको भित्र राजनीति गर्ने हो, नेपालका अस्तित्व रहेन। भोलि द्वन्द्व बङ्गलादेश जस्तै भइरह्यो अथवा युक्रेन जस्तो भइरह्यो, अरू ठाउँ जस्तो भइरह्यो भने हुन्छ। त्यस कारण देख्नु भएको छ नि, सामाजिक सञ्जालबाट बनेका राज्य सञ्चालन गर्ने जिम्मा लिएका मान्छेले कति द्वन्द्वमा धकेलेका छन्। त्यस कारण यो कुरालाई पनि बुझेर नेपाली नागरिकले विशेष गरी सबै यसपालिको मत काङ्ग्रेसको पक्षमा राख्नु भन्ने मेरो आग्रह।
अब हामी कुराकानीको अन्तिम अन्तिमतर्फ गइसकेका छौँ। यो युवाकै विषयमा अलि बढी चर्चा भएको भएर म युवासँग सम्बन्धित नै प्रश्न यहाँलाई राख्दैछु। यो रोजगारी सिर्जना र सिप विकासका लागि यहाँ उम्मेदवारी दिएर र यहाँ प्रतिस्पर्धामा उत्रिरहँदा यहाँले बनाउनु भएको आफ्नो केही ठोस योजनाहरू त्यस्तो केही छ भने हाम्रा दर्शक श्रोताहरूलाई भन्न सक्नुहुन्छ।
मैले त अघि रोजगारीका लागि त मैले भने, पहिलो कुरा त हामीले प्राविधिक विश्वविद्यालय, लुम्बिनी प्राविधिक विश्वविद्यालय नेपालगञ्ज बाँके खजुरामा स्थापना गर्ने गरी अहिले बाँके नेपालगञ्जमै सञ्चालन छ। यसलाई अहिले समयअनुसारको प्राविधिक उत्पादन गर्ने उद्देश्यका साथ नेपाल लुम्बिनी प्रदेशको सरकारले यो गौरवकै आयोजना बनाएर गौरवकै उसमध्ये एउटा महत्त्वपूर्ण गरेको। त्यसकारण पनि यहाँबाट उत्पादित प्राविधिक अहिले समय सापेक्ष समयलाई सुहाउँदो, अहिलेको समय अनुसारको सुहाउँदो प्राविधिक टेक्निकल शक्ति चाहिँ प्राविधिक शक्ति उत्पादन गरेर रोजगारीसँग जोड्ने, देशलाई आवश्यक गर्ने कुरा होइन सञ्चालन भएन।
यो त सञ्चालित निकायहरूबाट भइहाल्यो, नयाँ त्यस्तो केही
नयाँ अब नयाँ पनि यस्तै हो नि। अब त रह्यो अर्को कुरा, कृषि क्याम्पस छ, हाम्रो कृषि क्याम्पस छ यहीँ खजुरामै, त्यो स्थिति छ, त्यसलाई पनि अझ व्यवस्थित गरेर त्यसलाई त्यहाँबाट पनि उत्पादन गर्ने प्राविधिकहरू कृषिसँग राम्रोसँग जोडेर काम गर्नु पर्यो। अर्को हामीले चाहिँ मैले अघि भने नौ बस्ता औद्योगिकरण छिटोभन्दा छिटो व्यवस्थापन गरेर धेरै रोजगारी त्यहाँ पनि सिर्जना हुन्छ। अर्को मैले कुरा गरेँ अघि तपाईँले भनेको कुरा, मैले भनेको कुरा चाहिँ तपाईँले कति ख्याल गर्नुभयो। मैले चाहिँ भने यहाँको भन्सारलाई, यो सुक्खा बन्दरगाहलाई अझ व्यवस्थित बनाएर यो बेल्टको चाहिँ शुद्ध पश्चिमा युवा त्यही यसो छ, राम्रो बनाएपछि युवा पनि त्यहीँ जोडिने हो नि त।
ठ्याक्कै युवालाई लक्षित गरेर
यो भन्सार व्यवस्थित भयो भने यो आयात निर्यात नै यहाँबाट थुप्रै कुरा हुने हो भने युवाहरू पनि त्यहीँ जोडिने हो नि त। पेसा व्यवसायमा विभिन्न खालका आयातित निर्यातित सामानहरू कसैले बिल मिलाउला, कसैले केही गर्ला, केही आयात गर्ला, केही गर्ला, भन्सार एजेन्ट बन्ला, दुनियाँ।
भनेपछि यसरी रोजगारीको सम्भावनालाई यहाँले उजागर गर्नुभयो।
अर्को चाहिँ मैले भने पर्यटकीय स्थलको कुरामा मैले भने अघि क्षेत्रीय विमानस्थल यहाँ बनाउँदा यो धार्मिक रूपमा कैलाश मानसरोवर, स्वर्गद्वारी, रारा होइन, यहाँ चाहिँ के अरे यो चाहिँ ठाकुरद्वार अथवा रमणीय ठाउँदेखि लिएर सबै चिज यहाँबाट गर्न सकिन्छ। त्यहाँ पनि युवाहरू त पर्यटकीय यहाँ होटल व्यवसाय राम्रो चल्यो भने त्यहाँ युवा त काम गर्दैन। सारा सबै कुरा अब यो उत्पादन राम्रो भयो। त्यो व्यवसायिक होटल व्यवसाय अथवा पर्यटक धेरै आयो भने त खाना पनि त धेरै चाहियो नि त, उत्पादन तरकारी उत्पादन विभिन्न उत्पादन चामल अथवा जे उत्पादन हुन्छ बजार पनि जाने भयो नि त। सबै कुरालाई व्यवस्थापन गरेको जहाँ पनि युवा जोडिहाल्छन्, युवालाई रोजगारीसँग जोड्ने कुरा साथसाथै
अब युवा सँगसँगै अब महिलाको कुरा गरौँ, दलित, थारू समुदाय, मुस्लिम समुदायहरू पनि यहाँको निर्वाचन क्षेत्रमा हुनुहुन्छ होइन, सीमान्तकृत समुदायको पनि अझ उपस्थिति तपाईँको निर्वाचन क्षेत्र नम्बर 3 मा बाँकेमा त्यो देख्न सकिन्छ। उहाँहरूका लक्षित जुन भन्नुभयो नि, जीवनशैलीमा अत्यन्त गरिबी, शिक्षा स्वास्थ्य पहुँचबाट टाढा भएको मैले पाएँ भन्ने खालको कुराहरू जुन राख्नुभयो सुरुमै होइन, उहाँहरूलाई अब तपाईँ निर्वाचित हुनुभयो भने पहिलो काम के गरिदिनुहुन्छ त्यसबारेमा पनि विश्वस्त बनाइदिनुहोस्।
मैले पहिलो कुरा चाहिँ सामाजिक चेतना जाग्नु पर्यो। विकास भन्दा पनि सामाजिक चेतना जगाउनलाई, म सामाजिक चेतना जगाउनलाई रोजगारीसँग जोड्नलाई महिला लक्षित कार्यक्रमहरू बनाएर विभिन्न खालका तालिम यहाँ सम्बन्धित त्यो यहाँ वस्तुगत रूपमा अथवा ठाउँगत रूपमा मुस्लिम महिलालाई के काम गराउँदा त्यो उत्पादनमा राम्रोसँग जोडिन सकिन्छ, कसरी उहाँहरूलाई रोजगारीलाई जोड्न सकिन्छ, उहाँको आय स्रोत कसरी बढाउन सकिन्छ, त्यो प्लान गर्ने। सेकेन्ड कुरा अरू सीमाङ्कित अरू जात दलित अथवा विभिन्न खालको रूपमा हामीले विभिन्न खालका हिजोका परम्परालाई पनि छोडेका छौँ, त्यसलाई परम्परालाई पनि दोहोऱ्याउन सकिन्छ। अब नयाँ अनुसारको हामीले व्यवस्थापन गरेर महिलाहरूलाई विभिन्न खालको सिपमूलक कार्यक्रममा जोडेर उहाँहरूलाई चाहिँ रोजगारीमा जोडेर हामीले उत्पादन बढाएर त्यो खालको रूपमा काम आय वृद्धि गराउन सक्ने सम्भावना पनि थुप्रै छन्। त्यो खालका कार्यक्रममा पनि म लक्षित हुनेछु र युवाहरूलाई विशेष गरी युवा, मुस्लिम, दलित सबैलाई हामी के हो भने सबैको उन्नति प्रगतिका लागि, सबैको हित हक हितका लागि लड्ने हो नि त। यो जात, यो धर्म, यो कुरा छैन। महिलाका लागि, युवाका लागि सन्तुलित विकासमा जोड दिने हो सबै कुरा।
सन्तुलित विकासमा यहाँले जोड दिनु जुन कुरा गर्नुभयो, यो सँगै जोडेर एउटा प्रश्न सँगसँगै आउने भएको भएर मैले यहाँलाई सोधिहालेँ होइन। जनप्रतिनिधि भइसकेपछि, नेतृत्व भइसकेपछि भनौँ विशेष गरी होइन, जनतासँगको सम्पर्कलाई चाहिँ अलिक नजिक बनाउनु पर्ने, प्रत्यक्ष जोडिनु पर्ने र जवाबदेहितालाई पनि सुनिश्चित गर्नुपर्ने हुन्छ। यो विषयमा यहाँको धारणा के छ?
मेरो यसमा चाहिँ मेरो चाहिँ अलि पृथक, अलि फरक, अरू नेताभन्दा अलि फरक छ मेरो। म विभिन्न जिम्मेवारीमा रहँदै गर्दा लामो समय मेरो लामो राजनीतिक इतिहासमा म जतिको सरल तरिकाले सम्पर्क आउने, अब अरू धेरै नेता हुनुहुन्छ, म पनि एउटा म हो। धेरै मभन्दा अझ बढी सम्पर्क आउने धेरै नेता हुनुहोला, तर म एउटा हुँ। जहिले पनि म जुनसुकै जसले पनि मलाई फोन गर्दा फोनमै भेटाउन सक्छ, जसको पनि मलाई नम्बर चिनिरहनु पर्दैन, म जसको पनि नम्बर चाहिँ रिसिभ गर्छु र मिस बस्यो भने, कल उठाउन सकेन भने, मेरो फुर्सद भएन भने, अहिले जसरी तपाईँसँग बोलिरहेको छु मेरो फोन नउठ्न सक्छ अहिले होइन। त्यसपछि म मिस कल बसेका उसमा फर्काउँछु, केही कामले गर्ने हो। त्यस कारण म जहिले पनि यो प्रशासनिक झमेलादेखि सबै कुरा आम नागरिकलाई साना साना कुराले समस्या बनाएको हुन्छ होइन। त्यस कारण यो हाम्रो धेरै सुधार गर्नु छ, प्रशासनिक सुधार गर्नु छ, नागरिकले धेरै झमेला काम चाहिँ गर्ने, यो नीतिगत रूपमा अफिसमा बस्ने कर्मचारी साथीहरूको व्यवस्थापन पनि राम्रो मिलाउनु छ। सबै खालि गरेन भन्ने मात्रै भएन नि, उहाँहरूको व्यवस्थापन मिलाउँदै नागरिकलाई सेवामूलक सेवाग्राहीहरूलाई राम्रोसँग सेवा दिने खालको वातावरण बनाउनु छ। त्यस कारण सबै चिजमा हामी काम गर्छौँ। किनभने राज्यमा म यतिसम्म भन्न सक्छु, म कुनै बेला आदरणीय सुशील दाई प्रधानमन्त्री हुँदा पनि म नजिकसँग काम गरेँ, राज्य कसरी चलाउनुपर्छ भन्ने कुरा गरेँ। म आफै पनि सानो भयो भने मन्त्री हुँदा त्यो एउटा खालको अनुभूति भयो। पार्टीको म जिम्मेवारी पदमै विभिन्न पदमा बस्दै आएको छु र पार्टीको पनि जिम्मेवारी पदमै छु। तर मैले समग्र साथीहरूलाई हेर्ने कुरा पनि मेरो फरक होला। त्यस कारण समग्र
हुन्छ, अब म यहाँलाई अन्तिम प्रश्न गर्न चाहन्छु।
हजुर
यो जुन नीति बनाउने ठाउँमा यहाँ पुगेर पनि एउटा संविधान दिन सफल भइसक्नु भएको व्यक्ति, विभिन्न नीति बनाउनु भएको छ र नीतिमा यहाँको प्रत्यक्ष सहभागिता छ, सुझावहरूलाई लिएर यहाँले नीतिमा समेटेर त्यसलाई एउटा राज्यको मूलधारमा पनि ल्याउनु भएको छ। तर कतिपय नीतिहरू बन्ने तर त्यसको व्यावहारिक कार्यान्वयन नहुने कुराहरू पनि छन्। यहाँले यो काम त गरि नै रहनु भएको छ, व्यावहारिक बनाउने प्रयास त गरिरहनु भएको छ, अब पनि नेतृत्वमा यहाँ पुग्नुभयो भने यो नीति कार्यान्वयनको पाटोलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले?
नीति कार्यक्रममा मैले अघि नै भने, म शासन सत्तामा पुगेँ, मेरो पार्टी पुग्यो भने मैले धेरै परिवर्तन गर्ने प्रयत्न गर्छु। मैले किन परिवर्तन गर्ने चाहन्छु भने हाम्रो पार्टीभित्र मैले भने पार्टीभित्र हामीले धेरै चाहिँ चेन्ज लिएका छौँ, पार्टीलाई बदल्यौँ।
पार्टी बदल्यौँ त्यो बदलेर मात्रै होइन, व्यवहारिक रूपमा पनि धेरै कुरा बदल्नु छ, पार्टीलाई सुधार गर्नु छ। त्यो सुधार गर्दै सिङ्गो पार्टीलाई सुधार गर्ने भूमिकामा पनि म छु, त्यो सुधार गर्ने भूमिकामा पनि म छु। र अब देश सुधार गर्ने, देश बदल्नलाई पनि नीतिगत रूपमा सुधार गरेर तल्लो तह, स्थानीय तह, वडाका तहदेखि पालिका हुँदै प्रदेश सरकारहरू र चाहिँ यहाँ सेवाग्राहीलाई सेवा दिने कार्यालयहरूलाई पनि सुधार गर्ने, नीतिगत रूपमा हामी पनि सुर दिएर सबैलाई सुधारेर आम नागरिकका पक्षमा लाग्ने खालको वातावरण बनाउने गरी नीति बनाउने, त्यो नीति बनाउनलाई म कटिबद्ध हुनेछु। अरू कुरा यहाँ समग्र विकास, समग्र नीतिगत रूपमा सुधार्ने गर्ने कुरा फेरि आम नागरिकसँग, आम मतदातासँग छलफल गर्ने, पार्टीका साथीहरूसँग छलफल गरेर निष्कर्ष निकालेर त्यो सुझाव लिएर त्यही अनुसारको काम गर्ने प्रतिबद्धता छ।
अब अन्त्यमा तपाईँले आफ्ना मतदाताहरूलाई के भन्न चाहनुहुन्छ?
अन्त्यमा मैले के भन्न चाहन्छु भने मैले यति छलफल गरेँ, तपाईँसँग छलफल गर्दै गर्दा यी कुराहरू सुन्नुभएको होला। मलाई मेरो आग्रह मात्रै के छ भने यसपालि समग्र नेपालको अस्तित्वका लागि, नेपाल नागरिकको हकहितका लागि, जुन नेपालको नागरिकका वो चाहिँ जसरी अधिकारलाई सुनिश्चित गर्नु छ, जुन मौलिक अधिकारलाई सुनिश्चित गर्नु छ, जुन उपलब्धि छ त्यो उपलब्धिलाई संस्थागत गरेर हामीले चाहिँ अझ समय सापेक्ष उपलब्धि, अरू उपलब्धि लिनु छ र यो नागरिकलाई सुशासनदेखि लिएर भ्रष्टाचार मुक्त र चाहिँ सुशासन युक्त सरकार बनाउनु छ। त्यसकारण पनि आम नागरिक, आम मतदाताले काङ्ग्रेसको पक्षमा मत राख्न आदरणीय सबै आम मतदाता साथीहरूलाई अनुरोध गर्छु। मेरो चाहिँ अनुरोध यही हो, यसपालि अरू बेला हामी प्रतिस्पर्धा गरौँला, यसपालि प्रतिस्पर्धा भन्दा पनि देश, लोकतन्त्र, व्यवस्था, हाम्रो अस्तित्व खतरामा छ, यसलाई बचाइदिन पनि विशेष अनुरोध गर्दै बिदा हुन्छ। धन्यवाद, नमस्कार, जय नेपाल।
हवस्, यो समय र संवादका लागि हामी यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ र रेडियो कृष्ण 4 एफएमका तर्फबाट यहाँलाई शुभेच्छा पनि प्रकट गर्न चाहन्छौँ। आज हामीले कुराकानी गऱ्यौँ कार्यक्रम इलेक्सन अपडेटमा संविधान सभा सदस्य तथा पूर्व राज्य मन्त्री, नेपाली काङ्ग्रेसका प्रभावशाली नेता, अहिले हाल प्रतिनिधि सभा निर्वाचन 2082 अन्तर्गत बाँके क्षेत्र नम्बर 3 बाट नेपाली काङ्ग्रेसका उम्मेद्वार अमर सिंह पुनसँग हामीले भलाकुसारी गऱ्यौँ। निर्वाचनसँग लक्षित रहेर विकासका मुद्दा, उहाँको राजनैतिक विश्लेषण, उहाँको विकासको दृष्टिकोण लगायत विविध विषयमा हामीले कुराकानी गरेका छौँ। उहाँसँगको कुराकानी तपाईँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँले हामीलाई प्रतिक्रिया रेडियो कृष्ण 4 एफएम 94 मेगाहर्जको फेसबुक पेजमा पनि डाइरेक्ट प्रत्यक्ष दिन सक्नुहुन्छ भने तपाईँले हामीलाई टेलिफोन गरेर पनि जानकारी दिन सक्नुहुन्छ र तपाईँले हामीलाई युट्युब र टिकटकमा पनि फलो गर्न सक्नुहुन्छ। अर्को साता फेरि अर्को अङ्कमा फेरि नयाँ विषयवस्तुका साथ हामी फेरि उपस्थित हुनेछौँ। ततिन्जेलसम्मका लागि सम्पूर्ण सहकर्मी साथीहरूसँगै म सावित्री गिरीलाई पनि बिदा दिनुहोस्। नमस्कार।